खतरा हो क्या, खजुर बोटे हान्ने हो, खाप्सा हानेपछि त भुँडी भ्लाक्दै निक्लिहाल्छ। त्यस्तो खतरा क्या हामी भने। अलिक मान्छे अलिक यहाँ खतरा डिएली डन आएको बेला होस पुऱ्याएर पनि कुराकानी गरौँ है फेरि। ए छेकिएछ बिचरा। त्यस्तो खतरा खालको मान्छे हो नि त। नेपालीलाई त कुनै पनि देशले जस्तो सुकै नियम लाए पनि सुटकेसभित्र चामल ल्याएर कोदो ल्याएर मर्चा बनाएर दिइहाल्ने हो। हामी त्यस्तो खतरा स्पेसल। अन्तर्राष्ट्रिय कोले जडिया प्रतियोगिता भयो भने नेपाललाई चाहिँ सक्दैन नि फेरि। नेपाल त पहिलो नम्बरमै आउँछ।
पुग्ने कोसिस गरिरहेका छौँ। अझै हामी शुक्रबारसम्म चाहिँ साउदी अरबमै रहनेछौँ र एउटा मानवीय धर्म अन्तर्गतको पुण्यको काम र पवित्र काम अन्तर्गतको चाहिँ सन्तपुर बस्ती जो बाढी पीडितका लागि बनिरहेको छ त्यसको सहयोग।
दिउँसो कसैले गीत गा भन्यो भने पनि म मरेकाले गाउँदैन नि। म फेरि राति मात्रै गीत गाउने अन्तर्राष्ट्रिय हिसाबको गायक। राति तपाईँलाई निद्रा लागेन, तपाईँको बच्चा बच्ची रोको रोइ रोको रोइ रोको रोइ गऱ्यो भने मैले गएर राति एक राउन्ड मात्रै गीत गाइदिएँ भने तपाईँको बच्चा 5 दिन पछाडि मात्रै होसमा आउँछ।
यो हो लाल इन्टरटेनमेन्ट।
एकदमै खतरा मान्छे हो हेर्नुहोस् है, म चाहिँ एकदमै खतरा मान्छे। एकछिन न एकछिन यहाँ मान्छेलाई भित्रैदेखि कुरो आइरहेको छ, बिचमा पक्का नबोल्नु न फेरि। म चाहिँ फेरि यस्तो खतरा मान्छे हो नि, मलाई फेरि रिस उठ्दैन उठ्दैन, उठेपछि फेरि बस्दै बस्दैन नि फेरि। त्यस्तो खतरा मान्छे हो हेर्नुहोस् है, म हरामी मान्छे हो नि, म फेरि एकदम डेडली मान्छे। मलाई यस्तो खतरा मान्छे कि तपाईँहरूले मलाई फेरि चिन्न पनि धेरै समय लाग्न सक्छ क्या, त्यति कुरो ख्याल गर्नु होला। म चाहिँ यस्तो अन्तर्राष्ट्रिय हिसाबको गायक हो नि म फेरि। यस्तो मिलेनियली होस पुऱ्याएर गर्नु न अनि फेरि नाकको डाँडी भत्किने गरी फेरि यता कुमा आउँदाखेरि पक्लाकै लाग्ला र बेस हुनु होला नि। म फेरि अन्तर्राष्ट्रिय हिसाबको गायक हेर्नुहोस् है, म फेरि दिउँसो गीत गाउँदिनँ। दिउँसो कसैले गीत गा भन्यो भने पनि म मरेकाले गाउँदिनँ नि। म फेरि राति मात्रै गीत गाउने अन्तर्राष्ट्रिय हिसाबको गायक। राति तपाईँलाई निद्रा लागेन, तपाईँको बच्चा बच्ची रोको रोइ रोको रोइ रोको रोइ गऱ्यो भने मैले गएर राति एक राउन्ड मात्रै गीत गाइदिएँ भने तपाईँको बच्चा 5 दिन पछाडि मात्रै होसमा आउँछ फेरि। त्यस्तो खतरा मान्छे हेर्नुहोस् है म, यस्तो खतरा यस्तो खतरा कि म अस्ति गीत गाइरहेको थिएँ, फेरि मलाई गाउँघरतिर चाहिँ सबैले एकदम सम्मानपूर्वक ओ दोस्रो नारायण गोपालजी भन्छन् क्या फेरि। हुन पनि हो होइन, दोस्रो नारायण गोपालै हो म। तपाईँलाई फेरि लाग्न सक्ला यो नारायण गोपाल भनेको चाहिँ स्वर सम्राट नारायण गोपालै भन्ठानु कि क्या हो भन्ठान्नु होला है। हाम्रो गाउँमा पनि एकजना नारायण गोपाल कार्की भन्ने बिछट्टै राम्रो गीत गाउँछन्, उनको यस्तै गीत गाउने भएर मलाई सबैले दोस्रो नारायण गोपाल भन्छन् हेर्नु। त्यस्तो खतरा खालको गायक। अस्ति पनि बेलुकातिर यो तुर्पे हान्ने भन्ने हुन्छ क्या, यहाँ चाहिँ खजुर बोटे भन्छन् है। साउदी सरकारले चाहिँ खजुर बोटे ब्यान गरेको छ, तर नेपालीलाई चाहिँ कुनै माइकालाले सक्दैन। त्यस्तो खतरा हो क्या, खजुर बोटे हान्ने हो, खाप्सा हानेपछि त भुँडी भ्लाक्दै निक्लिहाल्छ। त्यस्तो खतरा क्या हामी भने नि। त्यस्तो खतरा खालको मान्छे हो नि त। नेपालीलाई त कुनै पनि देशले जस्तो सुकै नियम लाए पनि सुटकेसभित्र चामल ल्याएर कोदो ल्याएर मर्चा बनाएर दिइहाल्ने हो। हामी त्यस्तो खतरा स्पेसल। अन्तर्राष्ट्रिय कोले जडिया प्रतियोगिता भयो भने नेपाललाई चाहिँ सक्दैन नि फेरि। नेपाल त पहिलो नम्बरमै आउँछ। बेलुका लाको तालमा खजुर बोटेको तालमा त देशै अहिले सेकेन्डमै बनाउँछु जस्तो हुन्छ। हाम्रो देश नेपाल त म अहिले सारा नेताहरूलाई खल्लास गरिदिएर म 2 दिन एकछिन ल यहाँ फेरि ठुलै पछाडिबाट हुन्छ कि हुन लाग्यो यहाँ। अलिक मान्छे अलिक यहाँ खतरै डिएली डन आएको बेला होस पुऱ्याएर पनि कुराकानी गरौँ है फेरि। ए छेकिएछ बिचरा। अब बेलुका तालमा त साराले देश बनाउने हो, म त भोलि मात्रै म देशको प्रधानमन्त्री भयो भने त युका युँ सेकेन्डका भरा देश बनाउँछु भन्ने हो। भोलिपल्ट तुर्पेले छ्याङ्ग भएको बेलामा बाटो कसरी बनाउने, ओडा कसरी बनाउने, जाँडको तालमा त कस्तो नचाहिँदो बोलिएछ भने नि मेरी आमा भन्ने हुन्छ। तुर्पेको त्यस्तो स्थिति। म पनि बेलुका कौसीमा तुर्पे हानेर बसिरहेको थिएँ है।
गीत गाएर यस्तो सुरिलो स्वरमा चाहिँ एकदम भित्रदेखि गीत गाउँदै थिएँ, गाउँदै थिएँ, गाउँदै थिएँ, गाउँदै थिएँ। मान्छे पल्लो घरको छिमेकी पनि फुत्त मेरै घरतिर आइरहेको छ, उताबाट पनि मेरै घरतिरबाट आएको छ, परबाट पनि टर्च लाइट लाएर उहाँलाई पनि कस्तो घिडघिडो बिचरा, फेरि चुर्नाले पनि समाउनसम्म समाएको छ क्या। मान्छे बोलिरहेको चाहिँ सिधै आयो अगाडि आएर छक्क, त्यही पनि धन्यवाद, आफ्नै मोबाइल हो तपाईँको, खिचिरहनु भएको छ। दाजुलाई पनि शुभकामना। गीत गाइरहेको थियो यसरी नै क्या, मान्छे आएको छ, उताबाट पनि आएको छ, टर्च बाल्दै आउँछन्, घरभरि मान्छे भए। कौसीबाट टक्क मेरो त खतरा स्वर सुनेर चाहिँ मान्छे आएछन् भनेर टक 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 ढक्क ढोका खोलेर फुट्ट बाहिर निक्ले है। सारा मान्छे यसरी नै भिड छ, यता हेर्छु यसरी घुरेर हेर्छन्, उता हेर्छु यसरी घुरेर हेर्छन्, पर हेर्छु यसरी घुरेर हेरिरहेछन्। त्यत्रो खतरा गीत गाइरहेको छु, मलाई त वान्स मोर भन्न आएछन् भन्ठानेको मान्छे त घुरेर हेरिरहेछन्। होइन के भयो साथी हो, गीत मन परेन कि क्या, खतरा गाइरहेको छु त भनेको एउटाले पछाडिबाट हाम्रो माइला दाईको सुँगुरको पैसा निकालेर भन्छ। होइन के भयो तपाईँको सुँगुरलाई भने मेरो गीत सुन्न नसकेर माइला दाईका त 5वटा सुँगुर त ठरक्कै भएछन्, रिङ टिएर भिक्लिक्क तन्केर भुक्लुकै चढेछन् भने हजार भइसक्यो। मिलनजीलाई साह्रै गाह्रो छ बिचरा, उहाँलाई पनि बेला बेला सुँगुरलाई लाग्ने घुम्ने रोग लागिरहन्छ, त्यस्तो लागिरहन्छ। त्यो हाम्रैका लागि हो, हामी सबैको हितका लागि हो। अहिलेलाई चाहिँ यति भन्दै च्यात्यौँ है त साथी, ल है त च्यात्यौँ है, च्यात्यौँ च्यात्यौँ, धन्यवाद। ल।
अहिले चाहिँ म मनार अल अमरान कम्पनीमा कार्यरत सम्पूर्ण नेपाली दाजुभाइहरूसँग छु। उहाँहरूसँग यहाँ प्रत्यक्ष आएर भेटियो। उहाँहरूले चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन एकीकृत नमुना सन्तपुर बस्तीलाई एकदम खुलेर साथ र सहयोग गर्नुभएको छ। योभन्दा अगाडि पनि यो कम्पनीमा कार्यरत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नुभएको थियो। यो कम्पनी मात्रै नभएर साउदी अरबमा रहेका ठुला ठुला कम्पनी जहाँ जहाँ नेपालीहरू कार्यरत हुनुहुन्छ, हामी प्रत्येक कम्पनीमा पुग्ने कोसिस गरिरहेका छौँ। अझै हामी शुक्रबारसम्म चाहिँ साउदी अरबमै रहनेछौँ र एउटा मानवीय धर्म अन्तर्गतको पुण्यको काम र पवित्र काम अन्तर्गतको चाहिँ सन्तपुर बस्ती जो बाढी पीडितका लागि बनिरहेको छ त्यसको सहयोगका लागि हामी सबै यहाँ कार्यरत नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ अपिल पनि गर्दैछौँ। अपिल सँगसँगै एउटा भावना पनि जोड्दैछौँ। प्रत्येक कम्पनीमा गएर उहाँहरूसँग दुःख सुख साटफेर गर्नका लागि, उहाँहरूको अवस्थाका बारेमा बुझ्नका लागि सबैतिर राति अबेरसम्म पनि हामी धुर्मुस सुन्तली अगाडि बढेका छौँ, पुगेका छौँ। र यो एउटा सबै नेपालीलाई जोड्ने अभियान पनि हो, सबैको भावनालाई जोड्ने अभियान पनि हो। धुर्मुस सुन्तलीको लक्ष्य योजना भनेको सबै नेपालीहरूलाई एकीकृत गर्दै सबैको दुःख सुखमा चाहिँ साथ दिँदै अथवा केही चिज सिक्दै पनि सबैसँग समन्वयकारी भूमिका निर्वाह गर्दै अगाडि बढेका छौँ। र अझै अब यो पछाडि अर्को एउटा कम्पनीमा चाहिँ जाने हाम्रो जुबेलको, अहिले जुबेलको यो कम्पनीमा छौँ हामी र अब अर्को जुबेलकै अर्को कम्पनीमा जानुपर्ने र यो अलिकति ढिला पनि भइसकेको छ। यसरी चाहिँ हामी समग्र साउदी अरबको एउटा बसाइ अथवा साउदी अरबमा जुन उद्देश्यका साथ आएका थियौँ त्यो एकदम सुखद पनि बन्दै गएको छ र अझै हामी शुक्रबारसम्म चाहिँ साउदी अरबमै रहनेछौँ। धन्यवाद।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, तल रातो बटनलाई क्लिक गरिदिनु होला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गर्दै गर्नुहोला।